प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन एकीकृत समाजवादीको शर्त, आफूहरूको मागमा लिखित सहमति गर्नुपर्ने अडान। दाहालको विपक्षमा मतदान गर्न आफ्ना सांसदलाई नेपाली कंग्रेसको हुइप। निजामती सेवा सम्बन्धी विधेयकमा प्रस्तावित सेवा प्रवेशको उमेर हदलाई लिएर प्रश्न चिन्ह खडा। विज्ञहरू भन्छन्, नयाँ प्रावधानले सरकारी सेवामा नवीन जनशक्तिको आगमन हुन्छ। राष्ट्रिय सभा अध्यक्षका लागि गठबन्धनबाट माओवादीका नारायण दाहाल र प्रतिपक्षी कंग्रेसका युवराज शर्माद्वारा उम्मेदवारी दर्ता, भोलि मतदान हुने। गोप्य तरिकामा बैंकमा जम्मा गरिने रकमबारे जानकारी दिने समयसीमा बढाउन गरिएको निवेदन भारतको सर्वोच्च अदालतद्वारा खारेज। र छैटौं संस्करणको झापा गोल्ड कप फुटबलको उपाधि चर्च बोइज युनाइटेडलाई फाइनलमा एपीएफ पराजित।
नयाँ सत्ता गठबन्धनमा आबद्ध एकीकृत समाजवादीले आफूहरूको मागमा प्रधानमन्त्री पुष्पकमल दाहालले लिखित सहमति जनाए मात्र विश्वासको मत दिने भएको छ। आज बसेको सो पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिन पार्टीको मागमा लिखित सहमति हुनुपर्ने निर्णय गरेको हो। बैठकपछि एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारको भविष्य प्रधानमन्त्री दाहालमा भर पर्ने बताउनुभयो।
हामीले प्रधानमन्त्रीले केही कुरा भनेका छौँ, यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने रहने कुरा प्रचण्डमा भर पर्छ। सहमति हुनुभयो भोट पाउनुहुन्छ, सहमति हुनु भएन भने विश्वासको मत पाउनुहुन्न, बहुमत पाउनु भएन भने त त्यसै सरकार ढल्छ नि त, हामीले भोट हाल्नै परेन विपक्षीलाई।
प्रधानमन्त्री दाहालको नेतृत्वमा गठबन्धन बनेपछि एकीकृत समाजवादी पार्टीले पनि सरकारमा सहभागी हुने निर्णय गरेको थियो। एकीकृत समाजवादीका 10 जना सांसद छन्। सो पार्टी दुईवटा मन्त्रालयसहित सरकारमा सहभागी भएको हो। एकीकृत समाजवादीका नेता भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढा सहरी विकास मन्त्री बन्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्न नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्यहरूका लागि व्हिप जारी गरेको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले आज सांसदहरूका लागि व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले पर्सि बुधबार बस्ने प्रतिनिधि सभामा विश्वासको प्रस्ताव पेश गर्ने तय भएको छ। कंग्रेससँग गठबन्धन तोडेर एमालेसँग प्रधानमन्त्रीले सत्ता गठबन्धन सुरु गरेपछि प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री दाहालले पर्सि बुधबार संसदबाट विश्वासको मत लिने तय भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लामो रस्साकसीपछि संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदमा पुगेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा केही दिनअघि दर्ता गरेको हो। विधेयकमा प्रस्तावित निजामती सेवा प्रवेशको उमेर हद हटाउने प्रावधानलाई लिएर अहिले टीका टिप्पणी भइरहेको छ। सेवा प्रवेशको उमेर हद हटाउने व्यवस्थाले कतै नयाँ पुस्तालाई सरकारी सेवामा जान बन्देज लगाउने त होइन भन्ने प्रश्न उब्जिएको छ। प्रशासन मामिलाका विज्ञहरूले भने ऊर्जाशील उमेर समूहका व्यक्ति सरकारी सेवामा आउँदा नवीन जनशक्तिको आगमन हुने विश्वास व्यक्त गरेका छन्।
सप्तरीका अमरदेव अहिले लोकसेवा आयोगको तयारी गर्दैछन्। सरकारी जागिर खाने सपना साँचेर आयोगको परीक्षा तयारी गर्दै गरेका देवले संघीय निजामती सेवा ऐनमा प्रस्तावित उमेर हदको विषयले आफूलाई निराशा बनाएको बताए। 29 वर्षीय देव निजामती सेवामा प्रवेशको अन्तिम उमेर हद 32 वर्ष समावेश गरिएको भन्दै दुखित भएका हुन्। उनले भने,
विद्यार्थीलाई त अब यो घाटाको विषय नै भयो होइन, किन भन्दाखेरि स्थायी जागिरको लागि चाहिँ मान्छेले मरिहत्ते गरेर पढ्छन् होइन। अब लोकसेवाले चाहिँ टाइममा चाहिँ एक्जाम नलिदिने, भ्याकेन्सी खोल्दा पनि कहिले रिट पर्ने, कहिले मुद्दा पऱ्यो भनेर एक्जाम सारेको सारे गर्ने, टाइममा पनि रिजल्ट पब्लिस नगरिदिनेले गर्दाखेरि चाहिँ यो चाहिँ विद्यार्थीलाई चाहिँ अब जागिर दिनु नदिनु कुरो एउटा जस्तै लाग्यो मलाई। अब उमेर त त्यही हो, 4 वर्ष जति बाँकी छ। अब लोकसेवाको अब नियम हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ लोकसेवा नदिँदा नै ठिक होला जस्तो लाग्छ।
देव मात्र होइन, सरकारी सेवामा आउन चाहने व्यक्तिहरूले सेवा प्रवेशको अन्तिम उमेर हदको प्रस्तावित प्रावधानलाई लिएर टिप्पणी गरिरहेका छन्। विधेयकमा अन्तिम उमेर हद घटाएर पुरुषको हकमा 32 वर्ष र महिलाका लागि 37 वर्ष कायम गर्ने प्रस्ताव छ। विद्यमान ऐनमा भने पुरुषका लागि 35 र महिलाका लागि 40 वर्षको अन्तिम उमेर हद तोकिएको छ। नयाँ प्रावधानलाई लिएर टिप्पणी भइरहँदा पूर्व प्रशासकहरूले अन्तिम उमेर हद घटाउने नीति उपयुक्त भएको बताएका हुन्। अन्य देशको अभ्यासलाई हेर्दा नेपालमा पनि उमेर हद घटाउनु सकारात्मक भएको पूर्व सचिव कृष्णहरि बास्कोटाको भनाइ छ।
अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति यङ ब्लडलाई निजामत सेवामा इन्जेक्ट गर्नको निमित्त अलिकति 35 वर्षको उमेर र महिलाको 40 वर्षको उमेर त्यही घटाउने गरी प्रस्ताव गरिएको छ। यसले 35 वर्षसम्म 40 वर्षसम्म पनि निजामत सेवामा प्रवेश नपाइने हो कि, विभेद हो कि, हामीलाई चाहिँ डिस्करेज गर्न खोजेको हो कि भन्ने अर्थमा लिनु हुँदैन। अलिकति वयस्क भइसकेको मान्छे निजामती सेवाभन्दा बाहेक अन्य व्यावसायिक क्षेत्रमा प्रवेश गर्न सकिन्छ। यसर्थ युनिभर्सिटीबाट भर्खरै बिए एमए पास गरेर ताजा भएको करिब 5 वर्षभित्र निजामती सेवामा प्रवेश गर्नु सक्नुपर्ने एउटा संसारभरिकै एउटा असल अभ्यासको आधारमा यो उमेर घटाइएको हो। यसलाई त्यस अर्थमा सकारात्मक रूपमा लिनुपर्छ।
विधेयकले मुलुकको प्रशासनिक प्रणालीलाई व्यवस्थित, कार्यात्मक र नतिजामुखी बनाउने उद्देश्यसहित विधेयक ल्याइएको छ। तर कतिपयले सेवा प्रवेशको उमेर हद हटाएर नयाँ पुस्तालाई निरुत्साहित गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। तर प्रशासनविदहरूले भने सो प्रावधानले कसैलाई पनि निजामती सेवामा आउन बन्देज नलगाउने बताएका छन्। प्रशासन मामिलाका विज्ञ काशीराज दाहालले भने,
राम्रो व्यक्तिहरूले निजामती सेवामा प्रवेशै गर्न यसले बन्देज गर्यो भन्ने त्यो अर्थ गर्न उपयुक्त विधि नहोला। राम्रा र योग्य सक्षम व्यक्तिहरू त समयमै प्रवेश गर्नलाई चाहिँ यसले रोक लगाएकै छैन। त्यसैले प्रवेश गरिसकेपछि बढुवाका निम्ति उमेरले कुनै ठेकबार हद निर्धारण गरेको छैन। खालि फ्रेस व्यक्तिहरू, समाजका ट्यालेन्ट व्यक्तिहरू समयमै सेवामा प्रवेश गरून् भन्ने चाहिँ मुख्य उद्देश्य हो। र नीति निर्माणमा, कानुनको कार्यान्वयनमा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नुपर्ने कतिपय विषयहरूमा चाहिँ त्यो ट्यालेन्ट जनशक्तिहरू, योग्य सरशक्तिहरू आओस् भन्ने उद्देश्यले नै उमेर राखिएको हुनाले यही अर्थमा यसलाई बुझ्नुपर्छ कि भन्ने मलाई लाग्छ।
विधेयकमा निजामती कर्मचारीका लागि आवास सुविधा, सरकारी सुविधा, विशेष आर्थिक सुविधा तथा स्वास्थ्य बीमा योजना लगायत व्यवस्था प्रस्ताव गरिएको छ। संघीय निजामती सेवा अन्तर्गत 11वटा सेवा राखिएका छन्। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ, कृषि, न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, वन, शिक्षा, सूचना प्रविधि र विविध सेवा छन्। खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पद मध्ये 49% पद छुट्याई सो प्रतिशतलाई 100% मानी त्यसको 50% पदमा महिला बीच मात्र र बाँकी 50%मा अन्य समूहका उम्मेद्वार बीच मात्र प्रतिस्पर्धा गराउने व्यवस्था गर्न लागि छ। महिला बीच मात्र प्रतिस्पर्धा गराई पद पूर्ति गर्नको लागि छुट्याइएको 50% पदलाई महिला उम्मेद्वार बीच पनि विभिन्न समूहमा प्रतिस्पर्धा गराइनेछ। महिला समूहमा खस आर्यलाई 27%, आदिवासी जनजातिलाई 25%, मधेसी 15%, दलित 12.7%, थारू 6.6%, मुस्लिम 4%, पिछडिएको क्षेत्र 4% र अपाङ्गता भएका व्यक्तिलाई 4% आरक्षणको प्रस्ताव गरिएको छ। 2072मा नयाँ संविधान जारी भएपछि संघीय निजामती सेवा ऐन ल्याउनु पर्ने थियो, तर त्यसमा ढिलाइ हुँदा संघीय प्रणाली अनुसार कर्मचारीको भर्ना र व्यवस्थापनको विषयमा समस्या देखिँदै आएको छ। अहिले विधेयक दर्ता भएकाले अब ढिलाइ नगरी यसलाई पारित गर्नुपर्ने विज्ञहरूको सुझाव छ। प्रशासन विज्ञ दाहाल भन्छन्,
यस्ता कतिपय विषयहरूमा निश्चित सहमति बन्न सकेन, नसकेको कारणले ढिलो भयो। अहिले विधेयक संसदमा पेश भइसकेका छ। यसमा अब छलफल, परामर्श, संवादका आधारमा यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ ऐनको रूपमा ल्याउनु पर्ने आवश्यकता छ। यो सङ्घीय निजामती सेवा ऐनले खास सिद्धान्त नीतिहरू अख्तियार गरिसकेपछि त्यही अनुरूपको प्रदेशका कानुनहरू, स्थानीय पालिकाले आफ्ना चाहिँ स्थानीय सेवा सञ्चालन गर्नुपर्ने, त्यति मात्र होइन सरकारी सेवाहरू, संस्थान लगायत विभिन्न निकायहरूले यसलाई एउटा चाहिँ मदर लको रूपमा, मुख्य कानुनको रूपमा कर्मचारी प्रशासनको निम्ति स्वीकार गर्नुपर्ने हुनाले यो कानुन चाँडो बन्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ।
विधेयक संसदमा दर्ता भएपछि अहिले यसलाई लिएर बहस भइरहेका छन्। विधेयकका कतिपय प्रावधानले कर्मचारीको वृद्धि विकासमा संघलाई बढी प्राथमिकता राखेको विज्ञहरूको भनाइ छ। अहिलेकै अवस्था अनुसार स्थानीय तह, प्रदेश तह र संघीय तहका कर्मचारीलाई एकीकृत ढङ्गबाट अघि बढाउन नसक्ने पूर्व सचिव गोपीनाथ मैनालीले टिप्पणी गरे। उनले भने,
तर यसका केही कुराहरू पक्षहरू चाहिँ यसले चाहिँ समेट्न बाँकी, त्यो समेटिएन भनेदेखि फेरि यो निजामती सेवा ऐन आउने भयो। तिनै तहको सरकारको निजामती कर्मचारीलाई एकीकृत सोचको साथ अगाडि बढाउन सक्दैन। किन त सक्दैन त भन्दाखेरि चाहिँ यसले वृत्ति व्यवस्थापनको पक्षमा सङ्घलाई बढी प्रायोरिटीमा राखेको, दराजमा काम गरेर बस्छन् उनीहरूको चाहिँ तपाईँको चाहिँ वृत्ति विकासलाई केही हदमा यसले बिर्को लगाइदिएको छ। यो समूह भावनामा चल्न पर्ने निजामती सेवालाई चाहिँ आस्थामा विभाजन गरिएको अहिलेको अवस्था चाहिँ त्यस्तो हो। तर यसले चाहिँ धेरै ट्रेड युनियनको कल्पना गर्छ। एउटा यो पक्ष सुधार गर्न पर्ने छ। त्यो निजामती कर्मचारी चाहिँ बहुशिक्षित बनाउनको लागि चाहिँ उसलाई अभिरुचिमा केन्द्रित गर्नको लागि परीक्षण विधिहरू परिवर्तन गर्नुपर्छ। यो विषयमा चाहिँ त्यो ऐनले चाहिँ परम्परागत कुराहरूलाई नै यो पनि राम्रो अलिकति भएन सुधार गर्न पर्ने पक्ष छ।
विधेयकको व्यवस्था अनुसार निजामती कर्मचारीले 60 वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउने भएका छन्। विधेयकले 58 वर्षको उमेर हदलाई बढाएर 60 वर्ष पुर्याएको छ। सेवा अवधिलाई 2 वर्ष बढाउने नीतिलाई रिटायर्ड हुने कर्मचारीको पेन्सनसँग जोडिएको छ। सेवा अवधि बढाउँदा पेन्सनका लागि राज्यको दायित्व घट्ने अपेक्षा गरिएको छ। महालेखा नियन्त्रक कार्यालय अन्तर्गत निवृत्तिभरण व्यवस्थापन कार्यालयका अनुसार पेन्सनको भार पछिल्लो पटक 75 अर्ब पुगिसकेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय सभामा रिक्त अध्यक्ष पदका लागि भोलि हुने निर्वाचनका लागि दुईजनाले मनोनयन दर्ता गरेका छन्। सत्तापक्षको तर्फबाट अध्यक्षमा माओवादी केन्द्रका नारायण दाहाल र कंग्रेसको तर्फबाट युवराज शर्माले उम्मेदवारी दर्ता गराउनु भएको हो। दाहालको प्रस्तावकमा माओवादी केन्द्रका गोपी बहादुर सार्की अछामी र समर्थकमा एमालेका देवेन्द्र दाहाल, एकीकृत समाजवादीका बेदुराम भूषाल र जसपाका मोहम्मद खालिद हुनुहुन्छ। यस्तै कंग्रेसका शर्माको प्रस्तावकमा आनन्द प्रसाद ढुङ्गाना तथा समर्थकमा लोसपाका किरण बाबु श्रेष्ठ र शेखर कुमार सिंह समर्थक हुनुहुन्छ। संसद सचिवालयले आज अपराह्न उम्मेद्वारको नामावली प्रकाशित गरेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल सकिएपछि रिक्त पदमा भोलि निर्वाचन हुन लागेको हो। गठबन्धनको बहुमत रहेकाले माओवादी केन्द्रका उम्मेद्वार दाहाल निर्वाचित हुने निश्चित प्राय छ। 59 सदस्यीय राष्ट्रिय सभामा सत्ता गठबन्धनमा माओवादीका 17, एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सांसद गरी 38 सांसदको समर्थन प्राप्त छ। कंग्रेसको पक्षमा पार्टीका 16 र लोकसभाका 117 सांसद रहेका छन्। भोलि बिहान 11 बजे बस्ने राष्ट्रिय सभा बैठकमा अध्यक्ष चयनको प्रस्ताव निर्णयार्थ पेश हुने तालिका छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिने भएको छ। सत्ता गठबन्धनमा सहभागी भए पनि रासोपाले उपनिर्वाचनमा छुट्टै उम्मेदवारी दिने निर्णय गरेको हो। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सो क्षेत्रमा उम्मेद्वार उठाउने निर्णय गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। रासोपाले बझाङमा हुने प्रदेशसभाको उपनिर्वाचनमा भने भाग नलिने भएको छ। सो पार्टीले अघिल्लो वर्षको मङ्सिरमा भएको प्रदेशसभामा समेत प्रतिस्पर्धा गरेको थिएन। इलामको उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरे पनि रासोपाले नाम भने टुङ्गो लगाएको छैन। अन्य दलहरूले पनि उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न बाँकी छ। इलाम क्षेत्र नम्बर 2 मा एमालेबाट निर्वाचित सुभाष नेम्वाङको निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन गर्न लागि हो।
यसैबीच सो पार्टीले सरकारमा गएका मन्त्रीहरूको कार्य सम्पादनको आवधिक समीक्षा गर्ने निर्णय गरेको छ। सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गर्दै केन्द्रीय समितिले सरकारको काममा मन्त्रीहरूलाई सहयोग गर्न टिम बनाउने निर्णय समेत गरेको छ। रासोपाले जनसम्पर्क विभाग पनि गठन गरेको छ। विभाग प्रमुख जिम्मेवारी इस्रामुल्ला मिया र उपप्रमुख जिम्मेवारी कुमार बहादुर थापा छेत्रीलाई दिएको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभयो।
माओवादी केन्द्रले कंग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको गण्डकी प्रदेश सरकारलाई दूरगामी निर्णय नगर्न आग्रह गरेको छ। माओवादी केन्द्रले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि पाण्डे नेतृत्वको सरकार अल्पमतमा परेको छ। माओवादी केन्द्र संसदीय दलको आज बसेको बैठकले गण्डकी प्रदेश सरकार कामचलाउ सरकारमा परिणत भएको भन्दै दीर्घकालीन असर पर्ने निर्णय नगर्न आग्रह गरेको संसदीय दलका प्रमुख सचेतक कुसुम बुढापुनले बताउनुभयो। यसैबीच माओवादी केन्द्रले परिवर्तित नयाँ परिस्थितिमा दलको तर्फबाट आवश्यक संवाद र समन्वय गर्न दलका नेता हरिबहादुर चुमानलाई जिम्मा दिने निर्णय गरेको छ। केन्द्रीय गठबन्धनमा भएको फेरबदलपछि त्यसको प्रभाव अन्य प्रदेशमा जस्तै गण्डकी प्रदेश सरकारमा समेत परेको हो।
सरकारले सञ्चालन गरेको दादुरा रुबेला खोप अभियान अन्तर्गत 40 लाख बढी बालबालिकाले खोप लगाएका छन्। बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमले 75 जिल्लामा सो संख्यामा बालबालिकाले खोप लगाएको बताउनुभयो। काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर सहित विभिन्न 25वटा जिल्लामा सरकारले 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई लक्षित गरी खोप अभियान सञ्चालन गरेको छ। फागुन 13 गतेदेखि सञ्चालित खोप अभियान चैत्र 7 गतेसम्म चल्नेछ। तोकिएको समयमा खोप लगाउन छुटेका बालबालिकालाई खोप दिइरहेको नजिकको स्वास्थ्य संस्थामा लगी खोप लगाउन पनि उहाँले आग्रह गर्नुभयो।
ललितपुर महानगरपालिकाले चक्रपथमा पर्ने कुसुन्तीमा अपाङ्गता मैत्री आकाशे पुल निर्माण सुरु गरेको छ। लिफ्टसहितको अपाङ्गता मैत्री आकाशे पुल शिलान्यास कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले अथक प्रयासपछि सडक विभागबाट पुल निर्माणका लागि अनुमति पाएको बताउनुभयो। वडा नम्बर 13 का वडाध्यक्ष गणेश केसीले सडक विभागबाट पुल निर्माणका लागि अनुमति लिन 4 वर्षभन्दा धेरै समय लागेको जिकिर गर्नुभयो। आयोजना प्रमुख इन्जिनियर प्रदीप पौडेलका अनुसार सडक विभागबाट सहमति प्राप्त यो आयोजना निर्माणका लागि 4 करोड 68 लाखभन्दा बढी रकम लाग्नेछ। पुल निर्माण योजनाको जिम्मा लिएको कम्पनीका प्रतिनिधि चन्द्रबहादुर लामाले गुणस्तरमा कुनै पनि सम्झौता नगरी समयभित्रै योजना सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सडक विभागले महानगरलाई आकाशे पुल निर्माणका लागि गत भदौमा सहमति दिएको थियो।
वीरगञ्ज स्थित नेपाल भारत सीमामा रहेको मितेरी पुलमा 6 महिनादेखि क्याम्प खडा गरेर बसेको भारतीय सुरक्षा फौज एसएसबीको टोली हटेको छ। ग्रीन सिटी सामुदायिक संस्था वीरगञ्जका अध्यक्ष जयप्रकाश खेतानले मितेरी पुलबाट एसएसबीको क्याम्प हटेको बताउनुभयो। मितेरी पुलमा बसेको एसएसबीको क्याम्पलाई हटाउन सरकारवाला संघ संस्थाले माग गर्दै आएका थिए। मितेरी पुलको मध्यभागमै एसएसबीले क्याम्प खडा गरेर भारतको रक्सौल बजारबाट किनमेल गरी फर्कने नेपालीलाई दुःख दिएको भन्दै गुनासो हुँदै आएको थियो।
अब बाँकी प्रसङ्ग। साहित्यकार राम लामा अविनाशीद्वारा लिखित नियात्रा सङ्ग्रह स्मृतिका बिम्बहरू विमोचन गरिएको छ। सुरभि साहित्य प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा साहित्यकार अविनाशीको सो कृतिको प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले विमोचन गर्नुभयो। साहित्यकार लामा लामो समयदेखि प्रवासमा रहेर नेपाली साहित्य क्षेत्रमा क्रियाशील हुनुहुन्छ। कार्यक्रममा बोल्दै प्राध्यापक डाक्टर लुइटेलले नेपाली साहित्य क्षेत्रको विकासमा राम लामाले खेल्नुभएको भूमिका सराहनीय रहेको बताउनुभयो। पूर्व सचिव एवं समालोचक गोपी मैनालीले प्रवासमा रहेर नेपाली साहित्य, सङ्गीत र समाज सेवामा साहित्यकार लामाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो।
अब आर्थिक प्रसङ्ग। पश्चिम नवलपरासीमा निर्माणाधीन बुटवल नारायणगढ सडक र हुलाकी सडक आयोजनाको काम ढिलो भएको जनगुनासो बढेपछि जिल्ला स्थित सरकारवालाले कामलाई अघि बढाउन निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा आयोजित स्थानीय तहका जनप्रतिनिधि, जिल्ला समन्वय प्रमुख, प्रमुख जिल्ला अधिकारी र आयोजनाका प्रतिनिधिहरूको संयुक्त छलफलमा बहानाबाजी गरेर ठूला आयोजनाको काममा ढिलाइ नगर्न सरकारवालाले दबाब दिएका हुन्। छलफल कार्यक्रममा बोल्दै सांसद विनोद चौधरीले आयोजनाको निर्माणमा समस्या भए तत्कालै सहजीकरण गर्न आफूहरू तयार भएको र ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको उल्लेख गर्नुभयो।
नेपाल उद्योग वाणिज्य महासंघको पहलमा देशैभरिका उद्यमी व्यवसायको सहभागिता र लगानीमा कम्पनी स्थापना हुने भएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले वीरगञ्ज उद्योग वाणिज्य सङ्घको वार्षिक साधारण सभामा बोल्दै सो जानकारी दिनुभएको हो। सो कम्पनीमा देशैभरका सर्वसाधारण एवं व्यवसायीले लगानी गर्न सक्ने र सो रकम विभिन्न परियोजनामा लगानी गरिने बताउनुभयो। कम्पनीको अधिकृत पुँजी 10 अर्ब रुपैयाँ हुनेछ। कम्पनीमा महासंघका सदस्य बाहेकका व्यवसायले पनि लगानी गर्न सक्ने अध्यक्ष ढकालले बताउनुभयो। कार्यक्रममा अध्यक्ष ढकालले मुलुकको अर्थतन्त्रको सुधारका लागि पहल गरिरहेको समेत उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गोप्य तरिकामा जम्मा गरिने रकम इलेक्टोरल बन्डबारे जानकारी दिने समयसीमा बढाउन स्टेट ब्याङ्क अफ इन्डिया एसबीआईले गरेको निवेदन भारतको सर्वोच्च अदालतले खारेज गरिदिएको छ। एसबीआईले जुन 30 तारिकसम्म विभिन्न राजनैतिक दलका लागि निर्वाचन लक्षित गोप्य रूपमा जम्मा गरिएका रकमबारेको विवरण दिने समयसीमा माग गरेको थियो, तर एसबीआईको निवेदन खारेज गर्दै त्यहाँको अदालतले भोलिसम्म सो रकमबारे जानकारी दिन आदेश दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। साथै निर्वाचन आयोगलाई समेत गोप्य रूपमा रकम लिनेको विवरण आफ्नो वेबसाइटमा मार्च 15 सम्म राख्न अदालतले आदेश दिएको छ। यसअघि भारतको सर्वोच्च अदालतले राजनैतिक दलका नाममा असीमित रूपमा जम्मा हुने रकम गैर कानूनी भएको फैसला गरेको थियो। राजनैतिक दलले इलेक्टोरल बन्डलाई गुपचुप राखेर सूचनाको हकको उल्लङ्घन गर्दै आएको अदालतको ठहर छ।
अब खेल प्रसङ्ग। चर्च बोइज युनाइटेडले छैटौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। बिर्तामोड डोमालाल राजवंशी रङ्गशालामा आज भएको फाइनलमा विभागीय टोली नेपाल एपीएफ क्लबलाई 3-0 गोल अन्तरले हराउँदै चर्च बोइज च्याम्पियन बन्न सफल भएको हो। चर्च बोइजको जितमा विदेशी खेलाडी ओबायामीले 2 तथा राजेश परियारले 1 गोल गरे। पहिलो हाफमा 1-0ले अग्रता लिएको खेलको दोस्रो हाफमा चर्च बोइजले थप 2 गोल गरेको थियो। चर्च बोइजले उपाधिसँगै 13 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेतामै चित्त बुझाएको एपीएफले 7 लाख रुपियाँ प्राप्त गर्यो। फागुन 19 गतेबाट सुरु भएको प्रतियोगितामा 10 टोलीले सहभागिता जनाएका थिए।
बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी यसलाई फेरि सुन्नुहोस्। एन्फा मोरङ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल प्रवेश गरेको छ। सुनसरीको धरान रङ्गशालामा आज भएको तेस्रो क्वार्टर फाइनलमा 5 पटकको उपाधि विजेता विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै मोरङले अन्तिम चारमा स्थान पक्का गरेको हो। मोरङको जितमा महेन्द्र कार्की, उमेश कार्की र सुशील राईले एक एक गोल गरे। निकै प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा झापा गोल्ड कपको उपाधि विजेता चर्च बोइज युनाइटेड र काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुनेछ। चैत 3 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले उपाधिसँगै 10 लाख रुपैयाँ तथा उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्रा ट्रेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन भएको छ। तिलोत्तमा नगरपालिका 17मा पर्ने सो रङ्गशालाको लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले आज उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै प्रदेश प्रमुख शेरचनले रङ्गशालामा प्रदेश सरकारले गर्नुपर्ने काममा सहयोग गर्न प्रतिबद्ध रहेको बताउनुभयो। गत जेठ 30 गते निर्माणको शिलान्यास भएको रङ्गशाला गुल्मीका विनोद कुमारको निजी लगानीमा बनेको हो। 40 करोड रुपियाँ बढी लगानीमा 9 महिनापछि मैदानको निर्माण कार्य सम्पन्न भएको छ। क्रिकेट मैदानको उद्घाटनका अवसरमा आज एक्स्ट्रा टेक लेजेन्ड कप समेत आयोजना गरिएको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।